Hello everyone, welcome to my another video. अनि आजको हाम्रो आमाछोराको यात्रा कहाँसम्मको हुन्छ म तपाईँहरूलाई देखाउँछु है। Ton ton ton. High भन्देऊ न। क्यामेरा भनेपछि एकदमै टाढा टाढा रहन खोज्ने मेरो छोरा मलाई छोडेर अघि नै बाहिर निक्लिसकेको छ। अनि यो चाहिँ हाम्रो रत्नचोक एरिया हो। अब यहाँबाट हामी कता कता जान्छौँ भनेर म देखाउने छु तपाईँहरूलाई।
ल मम्मी खानाखेरि एकचोटि मात्र
हजुर, कतिचोटि अरे? अनि त्यहाँदेखि अरू बेला आज मोबाइल हेरेर हेरेर दिन कट्यो, लेखाइ पढाइ छैन।
हेरेको हेरेको
कति भनेपछि जे होस् छुट्टी राम्रै बित्दैछ होइन?
राम्रै त हुँदैछ। अनि म के भन्छ बिजुलीको बारेमा के पढ्दै थिएँ क्या मोबाइलमा।
के को बारेमा अरे? बिजुलीको बारेमा के पढेर थाहा पायो त?
ए साथी त्यो भिडियो
के भयो अरे?
तपाईँको मै
हजुर, यो यहीँ थियो नि पहिलेको।
भिडियो
रत्त त भाग्दैछ कसै कसै। मेरो छोरालाई ह्यान्डसम बनाउनको लागि म आइसकेको छु निल डेभिडमा। यहाँ पनि मेरो छोराले क्यामेरा फेस गर्न नचाहेर भाग्दै भाग्दै भित्र लुकिसकेको छ। अनि निल डेभिडको एरियाबाट यस्तो फर्केर हेर्ने ठाउँहरू यी चाहिँ हाम्रो महेन्द्र राजमार्ग थियो पहिले चाहिँ, अहिले एसियन हाइवे बन्दै गरेको ठाउँ हो। यो चाहिँ हाम्रो मेन व्यस्त चोक हो। अनि यहाँनिर चाहिँ मेरो छोरा हेयर कटको लागि बसिसकेको छ। अब भने अनि मेरो पनि थोरै टाउको दुखिरहेको कारणले अलिकति मैले हेयर वास साथसाथै अलिकति टाउको मसाज गर्दैछु। अनि यो गरिसके पछाडि आजको फेरि हाम्रो अर्को स्टेप के रहन्छ आजको दिनको, म त्यो तपाईँहरूलाई फेरि बताउने छु है त। आफ्टर मेरो हेयर वास गरिसकेर आउँदा पनि मेरो छोराको कपाल अझै काटी नै रहनु भएको थियो। अनि यति बेलै लाइन जानुपर्ने, त्यसैले गर्दा मेरो हेयर ड्रायर गर्न नपाएर म यत्तिकै मेरो कपाल सुमसुमाउँदै बसिरहेको थिएँ। मेरो छोराको चाहिँ अझै पनि कपाल काटिसकेको छैन। उसको हेर्दाखेरि कपाल त्यस्तो भयो भने एकदम धेरै बाक्लो छ नि त, त्यसैले गर्दाखेरि म चाहिँ आफै आफै मैले कपाल चाहिँ सुकाउने कोसिस गर्दै थिएँ। त्यतिन्जेलमा मेरो छोराको पनि हेयर वास भइसक्यो, कटिङ भएर पनि।
राख्नु न।
हिँड न, कहाँ जाने? खाजा खान्छौँ न पहिले।
यो चाहिँ मेरो पर्सनल कमेन्ट है मम्मीमा
लाइन नआए पनि यत्तिकै कपाल धोएर अब हामी लाग्यौँ। आमा छोरा, हाई छोरा।
सुन्नु न, स्विमिङ खेल्नु लाग्ने होइन आज।
नलाँदा चाहिँ के हुन्छ?
लग्नु न मम्मी, लग्नु न, लग्नु न, हात जोडेको छुइनँ है।
लानु
ए लग्नु न, प्लिज लग्नु, लग्नु न।
ल पहिले मोमो खानु न।
ए त्यो पनि होइन, यो लग्नु न मम्मी, लग्नु। स्कुटर नलग्ने
अँ, उहाँ पहिले मोमो खाएर आउन हिँड्दै।
हुन्छ। सुन मलाई के चियाको झोल छैन, चियाको झोल ठमेलकै झोल जस्तो लाग्छ हौ, त्यो बदामको हुँदैन, त्यो जोजोको ठमेलको जस्तै हुन्छ क्या।
कहाँको?
त्यसो क्या अलिअलि आवाज आउँदैछ, सुन्नुभयो?
खै लु हिँड न छिटो। जो जो मोमो हाउसमा हामी मोमो खानु गएको एकदम भिड देखेर हामी यहाँ फर्केर आएको होइन।
को पढ्नुहुँदैछ आर्मीहरू?
कहाँको अरे?
के भन्छ
यो चाहिँ हाम्रो ठमेल मोमो पसल चाहिँ नयाँ होइन, पुरानै होला, जस्ट लोकेसन मात्रै चेन्ज भएको है।
भन्नु खोजेको?
ए ठमेलमा कति वर्ष पछाडि आयो भन त?
एक वर्षै भयो होला, तर त्यहाँ एकचोटि खाएको थिएँ अनि एकैचोटि यहाँ आएको।
हो, लोकेसन चेन्ज भइकन तिमी पनि फर्स्ट टाइम होइन त आएको? अब भने हामी पेट पूजा गर्नतिर लाग्यौँ र यो काम सकेर हामी सिधै हरियाली वन उपभोक्ता समूहद्वारा सञ्चालन गरिएको यस हरियाली स्विमिङ पुलमा आइसकेका छौँ। अनि यहाँनिर चाहिँ यति धेरै भिड देखेर मलाई अलिक असहज खालको महसुस भयो। अनि होइन यहाँनिर त नजाउँ होला भनेर छोरा र म डिस्कसन गर्दै गर्दै काउन्टरमा चाहिँ गयौँ। तर भित्र यहाँ चेयर हेर्दा अझै धेरै मान्छे देखेर होस् हामी यहाँ होइन अन्तै लैजान्छु नि त तिमीलाई भनेर छोरालाई फकाउँदैछु। छोरा चाहिँ होइन मम्मी यहीँ बसौँ न भन्दै थियो। मैले चाहिँ होइन अब हामी यहाँनिर होइन अर्को ठाउँमा जाउँ हिँडौँ है त भनेर उसलाई मैले फकाउँदै फकाउँदै अगाडि बढ्दैछु। अनि छोरा पनि मलाई पछ्याउँदै आयो र फाइनली हामी दोस्रो डेस्टिनेसनमा आइसकेका छौँ। अनि यो चाहिँ हाम्रो घर छेउको सिन भिलेज रेस्टुरेन्ट हो। अनि यहीँनिर चाहिँ हाम्रो यतापट्टि फेरि स्विमिङ पुल पनि रहेको छ। अनि मेरो छोरा अब भने स्विमिङ गर्नको लागि एकदमै तयार भइसकेको छ। तर एउटा गजबको कुरा चाहिँ के हो भने उसकै पुरानो क्लासमेटहरू पनि यहाँनिर हुनुहुँदो रहेछ, जसले गर्दा चाहिँ उसलाई खेल्न पनि सहज भयो। ऊ साथीहरूसँग रमाउँदै पानीमा खेल्न थाल्यो, किनभने गर्मी अत्यन्तै धेरै छ नि त, त्यसैले गर्दा ऊ रमाउँदै रमाउँदै पानीमा खेल्न थाल्यो। ऊ जाडो होस् कि गर्मीको सिजनमा होस्, पानीमा पसेपछि बाहिर निस्कनै मान्दैन। त्यसैले गर्दा म उसलाई स्विमिङ गर्न ल्याउन नै अलिक मन लाग्दैन, किनभने उसलाई एकदम त्यो सास प्रश्वासको समस्या छ। उसलाई धेरै पानीमा खेल्दाखेरि पनि समस्या हुने प्रबल सम्भावना छ नि त। छोराले स्विमिङ गरिन्जेल मैले चाहिँ यसो अलिअलि आफ्नो भिडियो बनाएँ, किनभने बस्दा बस्दा अल्छी लाग्यो नि त। अनि भिडियो बनाइसके पछाडि म पनि यसो उसो गर्दै छोरालाई रेखदेख गर्दै गर्दै यतै घुम्दै फिर्दै बसिरहेको छु। पानीमा खेल्दा खेल्दै उसलाई प्यास लागेको अनुभव भएपछि मैले उसको लागि यो जुस किनेर उसलाई दिँदैछु। र अब चाहिँ छोरा नखेल छोड न है भन्दाखेरि पनि उसले अझै खेल्ने मम्मी भनेर जिद गर्दै उसको साथीहरूसँग रमाउँदै खेल्दैछ। अनि साथसाथै मैले चाहिँ मेरो भोइस नराम्रो भए तापनि भोइस ओभर गर्नुको मेन रिजन चाहिँ के थियो भने यहाँ एकदम लाउड सङ बजिरहेको छ ब्याकग्राउन्डमा, जुन चाहिँ कपिराइट लाग्ने सम्भावना भएको कारणले मैले नराम्रो भए तापनि भोइस ओभर गर्दैछु। अनि अब चाहिँ उसले जुस पिइसके पछाडि एकछिन खेल्यो, अनि खेलिसकेर उसलाई हिँड्दै हिँड्दै उसलाई चाहिँ मैले मावला पठाएँ। अनि म चाहिँ एकचोटि सर पार्टी प्यालेसको भ्यू खिच्दैछु। अनि यसलाई टाटा बाई बाई गर्दै म पनि मेरो गाडी स्टार्ट गरेर लागेँ। हजुरहरूले अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much.